उहाँहरूले सिरियसली मुभ गर्नु भएन भन्ने मेरो भनाइ र निष्कर्ष हो। अब फिल्म बनिसकेपछि दर्शकहरूसँग लिएर जाने त उहाँहरूले नै हो, वितरकहरूले नै हो। राजेश
हजुर, कुन चाहिँ?
म यो देशको अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ भन्ने पक्षमा छु। राजेश हो राजेश, देश परिवर्तन होस्।
शङ्ख।
शङ्ख। आज म एलिजालाई गएर बेलुका भन्ने छु, तिमी त्यो चलचित्र क्षेत्रमा आएर के प्रगति गर्यौ, के उन्नति गर्यौ? र एलिजाले भन्ने छिन्, सुन्नुहोस् न, जब म ठाउँमा पुग्छु त्यहाँ दर्शकहरू हुन्छ, ऋषि धमला भनेर झुम्मिन्छन्। अनि मैले ए तपाईँ अनुराग हेर्न जानुहोस् भन्दाखेरि के मैले गलत गरेँ, मैले गलत भनेँ?
तर त्यहाँ चाहिँ
तपाईँलाई थाहा छ, सुन्नुहोस् न, कुनै मान्छे तपाईँलाई थाहा छ आफू पसलमा बसेको हुन्छ, उसले त्यहाँ किन्न आउने मान्छेलाई फलानु चिज राम्रो छ भनेर बेच्नु उसको दायित्व र जिम्मेवारी हो कि होइन?
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्गखबर हेर्दै हुनुहुन्छ, साथमा छु म प्रकाश र आज मेरो साथमा हुनुहुन्छ वरिष्ठ पत्रकार ऋषि धमला सर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर, स्वागत छ।
आएर प्रकाशजी हो, के छ प्रकाशजी?
हजुर प्रकाश, एकदमै ठिक छ तपाईँलाई?
किन राम्रो छ, के गर्दै हुनुहुन्छ पछिल्लो समय?
हजुर, पछिल्लो समय त यही हो, इन्टरभ्यू इन्टरभ्यू इन्टरभ्यू।
इन्टरभ्यू धेरै व्यस्त, एकदम राम्रो चलेको होला नि, राम्रो खबर।
हजुर हजुर, रङ्गखबर ठिकै ठिकै। हजुर
फिल्मी क्षेत्रका मान्छेहरूको अन्तर्वार्ता हुन्छ बढी। गुड,
हजुर, अनुरागमय भइरहेछ अहिले।
मुलुक अनुरागमय छ,
कतिको फिडब्याक आइरहेछ?
राम्रो छ फिडब्याक, एकदम राम्रो। किनभने दर्शकहरूले जसले फिल्म हेरेका छन् उनीहरूले मलाई के भनेका छन्, ओहो ऋषि धमला कस्तो राम्रो चलचित्र बनाउनु भयो तपाईँले, आफू निर्माता भएर पनि। मैले समय दिन सकेको छैन अझै पनि यो चलचित्र निर्माणको कुरा गर्ने हो भने त्यतिखेर, तर पनि चलचित्र राम्रो बनेको छ, कन्टेन्ट राम्रो छ, दर्शकहरूले एकदम खुसी मानेर हेरेका छन् र दर्शकहरू खुसी पनि छन् र दर्शकहरू हाँसेका पनि छन् र दर्शकहरू हब्बेहोर भएका पनि छन्, दर्शकहरू रोएका पनि छन्। धेरै छ यो चलचित्रमा कन्टेन्टको कुरा गर्दाखेरि।
जस्तो मुभी रिलिज भएको त एक हप्ता पुग्नै लाग्यो, दोस्रो हप्ता हुनै लागेछ मुभी रिलिज भएको। कस्तो व्यापार चाहिँ कस्तो गइरहेछ?
व्यापार ठिकै छ। हेर्नुहोस्, अहिले पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा केही समस्याहरू छ, दर्शकहरू कम छन्, चलचित्र चलेको छ तर दर्शकहरू हलमा गएर जसरी हेर्नु पर्थ्यो चलचित्रमा, कुनै पनि चलचित्रमा भिड छैन। तपाईँ हेर्नुभयो भने न हिन्दीमा छ न नेपालीमै छ। नेपाली चलचित्रमा आज जुन किसिमको रुचि, पहुँच, प्रभाव दर्शकहरूको छ, तर त्यसलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। यसमा हाम्रो अहिले निर्माताहरू, फिल्म बनाउने फिल्म मेकरहरूले सोच बनाउनुपर्छ, अब एकदम आफूलाई आमूल परिवर्तन गर्नुपर्छ। मैले देखेको कुरा के हो भन्दाखेरि फिल्म बनाउनु ठुलो कुरा होइन, फिल्म बनिसकेपछिको बजार व्यवस्थापन सबभन्दा ठुलो चुनौतीपूर्ण कुरा हो। र फिल्म वितरकहरूसँग एउटा अन्डरस्ट्यान्डिङ गऱ्यौँ, तर त्यो अन्डरस्ट्यान्डिङ कहिलेकाहीँ कार्यान्वयन हुँदैन, बिचमै त्यसमा तलमाथि हुन्छ, समस्याहरू आउँछ।
जस्तो
जस्तो अनुरागको बारेमा हामीले पहिला साउन 25 गते देखाउने भनेर भनेका थियौँ, त्यतिखेर वितरकहरूले भने होइन तपाईँ जानुहोस् असोज 12 गते, किनभने राम्रो बार हो, राम्रो समय हो, दसैँको चहलपहल बढ्छ भनेर भने। तर मलाई एकजना मान्छे आज भन्दै हुनुहुन्थ्यो ऋषि धमलाजी, सोह्र श्राद्ध भनेको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा कहिले पनि सफलतातिर पुगेको छैन, जहिले पनि समस्या आउँछ। तपाईँको आजदेखि को कुरा होइन, यो 10-20 वर्ष अघिदेखि कुरा हो अरे, त त्यसमा समस्या आउँछ। सोह्र श्राद्धमा नेपालको फिल्म इन्डस्ट्रीले राम्रो प्रगति गरेको हामीसँग कुनै पनि सूचना र तथ्याङ्क छैन भनेर, जानकारी छैन भनेर उनीहरू भन्थे।
हजुर, जस्तो अनुरागकै विषयमा चाहिँ एउटा अनलाइनले चाहिँ के अरे मुभीलाई चाहिँ डिस्ट्रिब्युटरहरूले चाहिँ अलिकति धोका दिएको भन्ने पनि आएको थियो। कोसँग एग्रिमेन्ट गर्नुभएको थियो र कसरी धोका चाहिँ कसरी भयो?
होइन, धोका कसरी दियो भन्दाखेरि त्यसमा हामीले एउटा एग्रिमेन्ट गरेका थियौँ। जुन किसिमको एग्रिमेन्ट भयो, अब काठमाडौँ उपत्यकामा हामीले गोपाल कायस्थसँग गऱ्यौँ, काठमाडौँभन्दा बाहिर हामीले चाहिँ नरेन्द्र महर्जनसँग गऱ्यौँ। दुवै कम्पनी एकदम राम्रो कम्पनी हो, चलेको कम्पनी हो, तर समस्याहरू आएको छ, नआएको होइन। अब नरेन्द्रजीलाई पनि मैले धेरै किसिमको चाहिँ सूचनाहरू दिएको छु, यस्तो भयो यस्तो भयो भनेर, अनि गोपालजीलाई पनि दिएको छु, तर उहाँहरूले सिरियसली मुभ गर्नु भएन भन्ने मेरो भनाइ र निष्कर्ष हो। अब फिल्म बनिसकेपछि दर्शकहरूसँग लिएर जाने त उहाँहरूले नै हो, वितरकहरूले नै हो। अब हामी गएर प्रत्येक हलमा यो फिल्म देखाइदेऊ, यो फिल्म हेर्नको लागि वातावरण मिलाइदेऊ भनेर भन्न सक्दैनौँ। देशभरि कमसेकम त 120-30वटा हलहरू छ, राम्रा हलहरू छन्, क्वालिटीका हलहरू छन्, फिल्म हेर्नको लागि दर्शकहरू पछिल्लो समय लालायित पनि भएका छन्। तर पनि हामीले राम्रो किसिमको म्यानेजमेन्ट गर्न सकेनौँ। यसपटक फिल्मी बजारमा निर्माताहरू चुकेका छन्, उहाँहरूले पनि आफूलाई कसरी समीक्षा गर्नुभएको छ मलाई थाहा छैन। एउटा फिल्म यदि आएको भए एउटा व्यक्तिको बिचमा एउटा चाहिँ खास गरी अहिलेको अवस्थाको कुरा गर्दैछु म, पछिल्लो राजनीतिक घटनाक्रम भन्दा पनि फिल्म इन्डस्ट्रीको कुरा गर्दैछु, काहीँ न काहीँ एउटा सम्झौता हुनुपर्थ्यो एक आपसमा, त्यतिखेर सम्झौता भएन। एउटा व्यक्तिले फिल्म ल्याइसकेपछि अर्को व्यक्तिले खुट्टा तान्ने प्रवृत्ति त्यहाँ देखाए। मैले 12 गते ल्याउने पहिले निधो गरेको थिएँ, 2 महिना 3 महिना अघि नै निर्णय गरेको थिएँ, सहमति भएको थियो। तर अर्को व्यक्तिले आएर जुन किसिमको फिल्म ल्याउने काम गरियो त्यो गलत भयो।
दुइटै फिल्म जुध्यो।
दुईवटा फिल्म ल्याइयो त्यो गलत भयो। तर निर्माताहरूले एउटा सङ्कल्प के गर्नुपर्छ भने अब नेपाली चलचित्र जगतमा एउटा यस्तो टिम बनाउनुपर्छ, 5जना 4जना 6जना बसेर एउटा फिल्म बनाउने, 5जना 6जना निर्माता बस्ने, तर वर्षमा एउटा फिल्म बनाउने, हप्तामा एउटा फिल्म नेपाली दर्शकलाई दिने, क्वालिटीको फिल्म दिने, राम्रो सन्देश प्रवाह गर्ने फिल्म दिने, देश र दुनियाँ अथवा विश्व सामु चाहिँ नेपाली फिल्म इन्डस्ट्री पनि एकदम सफल छ, सक्षम छ भन्ने सन्देश प्रवाह गर्ने र नेपाली चलचित्र क्षेत्रमा देखेको विकृति विसङ्गतिलाई अन्त्य गर्दै राम्रा राम्रा कन्टेन्टमा चलचित्र बनाउने, चलचित्र बनाउँदाखेरि लगानी एकदम तपाईँको 2-4 करोड रुपियाँ लगाउन सक्ने गरी चाहिँ एउटा टिम बनाउने, त्यसलाई राम्रोसँग व्यवस्थित गर्ने र फिल्म बनाउँदाखेरि 4जना निर्माता बनाएर एउटा फिल्म बनाए नि हुन्छ। अब 10वटा फिल्म बनाउनु पर्दैन वर्षमा।
हजुर, जस्तो अनुरागकै विषयमा चाहिँ सम्झौता गरिसकेपछि डिस्ट्रिब्युटरले धोका दिएपछि त केस पनि हुन्छ होइन? के छ प्रोसेस?
अब हामी केसतिर जान अझै पनि चाहिरहेको छैनौँ।
त्यो फिल्मलाई अलिकति घाटा पनि।
होइन, मैले त्यतातिर सोच बनाएको छैन, तर पनि अनुराग आज जनताले मन पराइरहेको कारणले गर्दाखेरि म किन विवादमा फस्ने भनेर, किनभने अनुराग पछिल्लो समय तपाईँलाई थाहा छ, वितरकहरूको एउटा चाहना थियो शुक्रबारै यो फिल्म बाहिरियोस्, कसैले नहेरोस्।
हजुर हजुर हजुर,
उनीहरूले जुदाएर 3वटा 4वटा फिल्म एकै दिन ल्याए, तर दर्शकहरूले मन पाए, दर्शकहरू हलमा गए, ए अनुराग हेर्नुपर्छ है, राम्रो फिल्म छ अरे भन्न थालेपछि तपाईँको हामीले कुनै पनि विज्ञापन गरेका छैन।
तर अहिलेसम्म हलमा। हजुर,
अहिले चाहिँ जनताले आफ्नै मुखमै छ नि अनुराग भन्न थाले।
जस्तो माउथ पब्लिसिटी चाहिँ अनुरागको राम्रो।
राम्रो भएको छ, मुखबाटको विज्ञापन प्रभावकारी पनि हुँदो रहेछ फेरि।
हजुर हजुर, जस्तो अब अनुरागपछि चाहिँ कुन कुन प्रोजेक्टमा चाहिँ हामी पाउन सक्छौँ ऋषि सरलाई?
अब अहिले मैले त्यो सोच बनाएको छैन। म चलचित्र क्षेत्रको अब साँच्चीकै जानकार पनि होइन। चलचित्र क्षेत्रको बारेमा मैले जसरी नलेज दिनु पर्थ्यो, मलाई यसले एउटा टेवा त पुर्याएको छ अनुरागले। अनुराग मार्फत मैले चलचित्र क्षेत्रमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण, उत्पीडन जुन छ समाजमा, त्यसलाई तोड्नको लागि मलाई एकदम राम्रो वातावरण मिलेको छ, राम्रो शिक्षा मैले प्राप्त गरेको छु। तर नेपाली चलचित्र जगतमा अहिले मेरो दायित्व र जुन जिम्मेवारी छ त्यसलाई पुरा गर्नको लागि आगामी दिनमा आगामी प्रोजेक्टमा जाने कि नजाने, छलफल गर्ने कि नगर्ने, अथवा एउटा टिम बनाउने कि नबनाउने, राम्रो टिम बनाएर जानको लागि कतिको सफल होइन्छ त्यतातिर मेरो ध्यान केन्द्रित भएको छ।
हजुर
तर टिमवर्कमा हामीले काम गर्नुपर्छ, टिमवर्क बनाउनुपर्छ, टिमवर्कले नै हामीलाई सफलताको शिखरमा पुर्याउँछ।
हजुर, आउन चाहिँ आउँछ, नेक्स्ट प्रोजेक्ट चाहिँ आउँछ।
अब म हेर्दैछु कुन चाहिँ विषयवस्तु बनाउने, कस्तो चलचित्र बनाउने। म हचुवाको भरमा म चलचित्र बजारमा अब आउँदिनँ।
हजुर, जस्तो निर्माता नै हुनुहुन्छ, अनुरागले अहिलेसम्म चाहिँ एक हप्ता हुन लागेको छ, कलेक्सन चाहिँ कति गरेको छ?
होइन, अहिले आज अनुराग चलेको 5 दिन भयो।
5 दिन भयो।
5 दिनमा अनुरागले राम्रो मार्केट लिएको छ। तर पनि अब यसको एक्ज्याक्टली अब तपाईँलाई डाटा छ नि कति आम्दानी गर्यो भनेर म तपाईँलाई अहिले भन्न सक्ने अवस्थामा छैन, किनभने मैले त्यो पार्ट हेरेको छैन। म निर्माता भएर पनि मैले किनभने अरूलाई जिम्मेवारी दिएको छु। अब 2-3 दिनभित्र आउने शुक्रबारसम्ममा एक साता पुग्छ। एक साता अवधिमा हामीले यो चलचित्रको समीक्षा गर्छौँ, कति आम्दानी भयो एकदम सार्वजनिक गर्छौँ पारदर्शीका साथमा।
एक्ज्याक्ट कलेक्सन चाहिँ अहिलेसम्म आएकै छैन नेपालभरि।
राम्रो आएको भनेको छ तर आएको छैन बाहिर।
हजुर हजुर, अहिले चाहिँ हामी अब यहाँ चिट पनि देखिराख्नु भएको छ, 5वटा चिट छ होइन? त्यहाँनिर चाहिँ 5वटा क्वेसन छ, त्यसमा चाहिँ तपाईँले पढेर आन्सर दिनुपर्ने, तर गिभअप गर्न पाउनुहुन्न।
ल,
हस्, सुरु गरौँ है।
आफूलाई मनपर्ने कलाकार को हो अभिनय गर्नुहोस्। राजेश हमाल।
हजुर, कुन चाहिँ?
म यो देशको अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ भन्ने पक्षमा छु। राजेश हो राजेश, देश परिवर्तन होस्।
शङ्कर।
शङ्ख हो।
हजुर, एकदमै राम्रो एक्टिङ गर्नुभएको छ राजेश दाईको। जस्तो फिल्महरू चाहिँ कति हेर्नुहुन्छ नेपाली फिल्महरू ऋषि सरले?
भ्याएसम्म हेर्छु, भ्याएसम्म हेर्छु।
लास्ट टाइम कुन चाहिँ हेर्नु भएको छ?
अनुराग।
अनुराग। हजुर हजुर, सेकेन्ड क्वेसन अलिक फनी फनी पनि छ, ट्रिकी
नेपालमा मोटरसाइकल चलाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ? ट्राफिकले?
होइन, अलिकति दिमाग लगाउनु पऱ्यो सर।
पुलिसले? मैले कहिले मोटरसाइकल चलाएको छैन, फेरि समस्या छ क्या, त्यसैले हेलमेटै लगाएको
हजुर हजुर, पास भन्नु पाउनुहुन्छ, किनभने तपाईँले आन्सर त दिनुभएको छ नि, त्यसको आन्सर चाहिँ म दिन्छु अहिले। पास भन्नुभयो, पास।
पास।
टाउको ठुलो भएको मान्छेले।
ए सही कुरा भन्नुभयो त।
हजुर हजुर
किनभने ट्राफिकहरूले पनि ठुलो हेलमेट लाउँछ नि त।
हजुर हजुर, जसको टाउको ठुलो छ उसले ठुलो हेलमेट लगाउँछ।
कुनै एउटा जोक्स भन्नुहोस्। आज म एलिजालाई गएर बेलुका भन्ने छु, तिमी त्यो चलचित्र क्षेत्रमा आएर के प्रगति गर्यौ, के उन्नति गर्यौ? र एलिजाले भन्ने छिन्, म एकदम सफल भएँ अनुराग गरेर।
तपाईँले त्यो क्वेसन गर्दा अलिकति होच्या जस्तो भएन त, के प्रगति गर्यो के उन्नति गर्यो भन्दा त नि, अनि एल्जाजीलाई
होइन, चलचित्र क्षेत्रमा उहाँ आउनुभयो,
त्यो त जोक्सै भयो नि त त्यो त नि, अनि कहाँ त्यस्तो हुन्छ त सर? अनि
होइन, त्यसरी एलिजा गौतमलाई मैले सोध्नु छु क्या, तपाईँले चलचित्रमा आएर के प्रगति गर्नुभयो, उन्नति गर्नुभयो भनेर म सोध्ने छु।
हजुर
त्यो पनि एउटा जोक्स र मजाक त भयो नि त।
हजुर, फिल्म रिलिज भएको 5 दिन भइसक्यो, अहिलेसम्म सोध्नु भएको छैन अनि एल्जाजीलाई।
त्यसरी जोक भन्नु पऱ्यो एउटा।
हजुर, जोक्सै भन्नु पऱ्यो।
जोक त धेरै आउँथ्यो पहिला त, म एकदम जोकको खाने मान्छे हो होइन।
हजुर
होइन, एक दिन एकदम म छ नि गाउँमा छ नि जान्थेँ पहिला है, जाँदा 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 एक ठाउँमा पुगेँ क्या।
हजुर हजुर हजुर,
पुग्दाखेरि एउटा चाहिँ यस्तो ठाउँमा पुगेँ तपाईँको बारीमा होइन, त्यहाँ काँक्रा फलिरहेछ क्या होइन। यसो हेरेँ उसो हेरेँ उसो हेरेँ, कोही पनि देखिनँ क्या। आज यो काँक्रा चाहिँ एकदम टिपेर मलाई खान मन लाग्यो अनि ट्याक्क काँक्रा टिप्दै थिएँ, उताबाट एउटा मान्छे हे के गर्न लागेको भनेपछि म फ्ल्याट भएँ।
बिहोस भइदिनु भएको अनि हाँस उठेन नि त, किन सर?
यसबारे पछि भन्छु।
हजुर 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 हजुर, नेक्स्ट वान।
काँक्रो एकदम मन पर्थ्यो क्या मलाई, त्यही भएर काँक्रो भनेपछि म एकदम उरुके हुन्थेँ।
यो पनि अलिकति ट्रिकी नै आएछ, पढेर सुनाइदिनुहोस् न।
दुई कुखुराको अगाडि दुईवटा कुखुरा छन्, दुई कुखुराको पछि दुईवटा कुखुरा छन् भने त्यहाँ जम्मा कतिवटा कुखुरा छन्? दुईवटा मात्रै होला
होइन, दुईवटा कुखुराको अगाडि दुईवटा कुखुरा, दुईवटा कुखुराको पछाडि दुईवटा कुखुरा।
भनेपछि छवटा, चारवटा।
चारवटा। सही सही सही। लास्ट वान
मैले चारवटा भन्न लाग्यो, फेरि यसो
पढेर।
सबै चिज गोरो भएको मान्छेको
के चिज चाहिँ
के चिज चाहिँ कालो हुन्छ? सबै चिज गोरो भएको मान्छेको के चिज चाहिँ कालो हुन्छ? कपाल।
कपाल त ब्राउन पनि हुनसक्छ नि त,
त्यसको यो कालो जुत्ता।
जुत्ता सबैले कालै लाउँछ भन्ने छैन नि त सर,
सबै चिज गोरो भएको मान्छेको के कालो हुन्छ भनेपछि आँखा।
आँखाको पनि कलर हुन्छ सर।
अब रङ नै हो मान्छेको कालो हुनु त,
रौँ प्रायः सबैको कालो हुँदैन,
करिब करिब कालो हुन्छ। गोरो भएको मान्छे
अहिले पनि देखिरहेछ सबैले।
हो लुगा। के देखिरहेको छ नि
देखिरहेछ, तपाईँ पनि देखिरहेछ, मेरो पनि देखिरहेछ, उहाँ क्यामेराम्यान पनि देखिरहेछ।
मोजा। जोकमा चाहिँ फेरि कस्तो अवस्था।
अवस्था गाह्रै भयो।
सुरु गर्नु त।
पास पास छाया।
ए हो, छाया त काले।
छाया हो कि होइन? देखिरहेछ अहिले नि, त्यस्तै देखिरहेछ। हजुरले एकदमै राम्रो खेल्नु भएको छ, तिनवटा मिलाउनु दुईवटा मिलाउनु भएको छ। अब भने अनुरागतिरै जाउँ होइन। अनुराग जुन दिन रिलिज भयो न्युजमा चाहिँ के आइरहेको थियो भने ऋषि सरले चाहिँ त्यहाँबाट बोलाइराख्नु भएको थियो भन्ने आएको थियो कि एउटा अनलाइनले लेखाएको थियो। त्यो चाहिँ के खास कुरा चाहिँ के हो सर त्यो?
सुन्नुहोस् न, जब म ठाउँमा पुग्छु त्यहाँ दर्शकहरू हुन्छ, ऋषि धमला भनेर झुन्डिन्छन्।
हजुर।
अनि मैले ए तपाईँ अनुराग हेर्न जानुहोस् भन्दाखेरि के मैले गलत गरेँ? मैले गलत भनेँ?
तर त्यहाँ चाहिँ हजुर,
तपाईँलाई थाहा छ, सुन्नुहोस् न, कुनै मान्छे तपाईँलाई थाहा छ आफू पसलमा बसेको हुन्छ, उसले त्यहाँ किन्न आउने मान्छेलाई फलानु चिज राम्रो छ भनेर बेच्नु उसको दायित्व र जिम्मेवारी हो कि होइन? म त निर्माता हुँ, म चलचित्र गएको, त्यसैले गर्दा त्यहाँ गएँ, भिडमा मैले यसो हेर्नु जनतालाई सोधेँ, अनुराग हेर्नुभयो? कतिपय हेरेको छु भने, कसैले हेर्छु भने, कसैले टिकट किन्छु भने उसको अनुरागको टिकट किन्नुहोस् भनेर मैले भन्दाखेरि गलत हुन्छ?
तर त्यो न्युज चाहिँ एकदमै अर्कै पाराले आएको थियो, त्यही भएर मैले सोधेको। हजुर
न्युज त आउँदैन, न्युज लेख्नलाई छुट छ। म लोकतन्त्रमा विश्वास गर्ने मान्छे हो, त्यसैले लोकतान्त्रिक मूल्य र मान्यता म अडिग छु।
हजुर
त्यसैले समाचार सम्प्रेषण गर्ने मान्छेलाई म स्यालुट गर्न चाहन्छु।
हजुर। जस्तो अस्ति एउटा इन्टरभ्यूमा एलिजाजीले चाहिँ एलिजाजीसँग इन्टरभ्यूमा चाहिँ मेरो बालविवाह भयो भनेर पश्चाताप, त्यो टाइटल पनि त्यो मेरो बालविवाह भएकोमा पश्चाताप छु भनेर आएको थियो कि के घरमा त्यस्तो कुनै छ र त्यस्तो?
त्यस्तो छ, कुनै समस्या छैन।
अनि उहाँले किन त्यस्तो बोल्नु भएको मुद्दा?
अब त बोल्ने छुट छ उहाँलाई, त्यो अधिकार कुरा हो। त्यसैले उहाँमाथि म कुनै पनि शङ्का उपशङ्का गर्दिनँ। उहाँलाई बोल्ने अधिकार हो, उहाँले प्रश्न खडा गर्न सक्नुहुन्छ, तर बालविवाह पनि होइन। हामी उमेर पुगेर बिहा गरेका हौँ।
हजुर, कति बेला भएको थियो?
बिहा गर्दाखेरि उहाँ 20 वर्ष हुनुहुन्थ्यो। 20 वर्षको युवतीसँग बिहा गर्ने कि बालविवाह हो र?
हजुर, अब चाहिँ हामी अन्त्यतिर नै छौँ होइन, अनुराग लागिरहेछ, दर्शकहरूको लागि चाहिँ म्यासेज के छ?
दर्शकहरूलाई म हात जोडेर भन्न चाहन्छु, एकपटक तपाईँ हलमा जानुहोस्, नेपाली चलचित्र अनुरागलाई हेरिदिनुहोस्, त्यसको सही समीक्षा गरिदिनुहोस्। चलचित्र एकदम राम्रो छ, कन्टेन्टमा उत्कृष्ट छ। त्यसैले दर्शकहरू भगवान हुन्, उहाँहरूलाई अन्तिम मेरो अनुरोध छ, ऋषि धमलालाई माया गर्ने सबैले एकपटक हलमा गइदिनुहोस्।
हजुर, thank you.